राष्ट्रिय खेलकुद परिषदको च्याम्पियनसिप अन्तर्गत जारी प्रतियोगितामा 5 विकास क्षेत्र र 3 विभागीय टोली प्रतिस्पर्धामा छन्। तर लगातार विभागीय टोली हाबी भइरहँदा मोफसलको प्रदर्शन भने निराशाजनक छ। यसको प्रष्ट कारण भने मोफसलमा नियमित अभ्यास र प्रशिक्षणको कमी हुनु नै हो।
सबै आर्थिक अवस्था कमजोर भएको खेलाडीहरू छन्, उनीहरूसँग यो खेल्ने सामग्रीहरू पनि पुग्दैन। अब जिल्लामा क्षेत्रमा चाहिँ टिमलाई खासै त्यस्तो राम्रोसँग हेरिदिने पनि भएको छैन अनि जिम्मेवारी पनि लिँदैनन्। अहिले टिम यहाँसम्म पुगेको छ, कसैको ल टिमले यो गर्यो त्यो गर्यो भनेर कसैले केही यहाँ खबर पनि गर्दैन, फोन पनि गर्दैन, के भइरहेछ के कमजोरी छ।
सरकारले दिएको बजेट सक्न मात्रै एन्फाले गरेको प्रतियोगितामा विभागीय टोली हाबी हुनु अस्वाभाविक होइन, किनभने स्थानीय स्तरमा महिला लिग आयोजना नै गरिँदैन, जसले राष्ट्रिय प्रतियोगितामा मोफसलको प्रस्तुति कमजोर हुँदै आएको छ। नियमित अभ्यासको कमीले राष्ट्रिय टिम पनि कमजोर छ, जसको गतिलो उदाहरण हो बंगलादेशमा सम्पन्न अन्डर 15 च्याम्पियनसिपमा नेपालको प्रस्तुति।
वर्षमा एउटा भन्दाखेरि अब एउटा हामीले असार साउनमा हामीले चाहिँ जिल्लाको एन्फासँग आबद्ध 45 जिल्लाहरूमध्ये के झन्डै 30 जिल्लाहरूको गरेर पाल्पा र स्याङ्जामा एउटा राष्ट्रिय स्तरको प्रतियोगिता गऱ्यौँ होइन। अहिले लिग फुटबल प्रतियोगिता भइरहेछ।
पुरुष फुटबल जस्तै एन्फामा महिला फुटबल हेर्न समिति पनि छ, तर समितिमा रहेका कर्मचारीहरूले फुटबलभन्दा व्यक्तिगत जिम्मेवारीलाई प्राथमिकता दिएकाले समिति निष्प्रभावी जस्तै छ। पुरुष फुटबल एकाडेमी राखिए पनि एन्फाले महिला फुटबलबारे भने ठोस कार्यक्रम ल्याएको छैन।
एभ्री इयर लिग गरिरहेको छु। लास्ट इयर पनि हामीले गरे हो, वैशाख 5 गतेदेखि अनवर्ड्स गरेर पुलिस टिमले जितेको थियो त्यो बेलामा होइन। यसपालि हामीले we were already done with the league होइन। त्यो बेलामा राखेको च्याम्पियनसिप पनि गर्ने भनेको हुनाले चाहिँ अब त्यही टाइममा गर्नुपर्ने उहाँको पनि यो पनि हामीले त्यही टाइममा स्टार्ट गर्नुपर्ने, हाम्रो डेट फिक्स भइसकेको थियो, त्यसले गर्दा दुइटा नाम राखेर गरेको हामीले। र राखेपले महिला फुटबललाई मात्रै भनेर सहयोग गरेको होइन, यो चाहिँ एज अ फुटबलको हिसाबले आएको हो।
3 विभागीय टोलीले धानेको महिला राष्ट्रिय फुटबल मजबुत बनाउन जिल्ला जिल्लामा घरेलु प्रतियोगिता अपरिहार्य रहेको खेलाडीहरूको ठम्याइ छ। क्यामेरामा शैलेन्द्र गोविन्द अमात्यका साथ रेखा शाही, ललितपुर।